गोरु जोत्नको लागि तल तलियु जाँदैछु, पाका पोका बोक्दै आज एक्लै जाँदैछु है त। म चाहिँ खेतमा आइपुगेँ, हेर्नु होला खेत चाहिँ यस्तो छ, मकै चाहिँ खाइसकेछ हेर्नु होला। गाई गोरुहरू चाहिँ सबै वनमा गइसकेछ, गोरुलाई चाहिँ पराल दिइसकेँ र सुरु गरेको है त। हालो नयाँ छ, ल आजको काम सुरु गाई सुरु हजुर। ल गाइजहरू अब चाहिँ चिया खाने बेला भयो, हेर्नु होला यति जोतिसकेँ है त मैले, हेर्नु होला। अनि धेरै जोतेर पनि पछि झार आउने त हो। Hello good morning everyone, सबैजनालाई फेरि पनि नमस्कार अनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। म हुँ गोरे गुरुङ, लमजुङ भुजुङ गाउँबाट। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र अहिले चाहिँ म गोरु जोत्नको लागि तल तलियु जाँदैछु। तलियु फाँट हेर्नु होला यो एरिया। पछि धानको बिउ जुन हाम्रो भाषामा चाहिँ ब्याडा भनिन्छ, बिउ राख्नको लागि एक दुई ग्रा अब कतिको हुन्छ त्यो जोत्नको लागि म चाहिँ हिँडिसकेको छु। हेर्नु होला 3-4 दिन पानी लगातार परेपछि बल्ल आज मौसम खुलिरहेछ। घिउचे फाँट चाहिँ दामी देखिरहेछ, हरियो देखिरहेछ। ल अब चाहिँ आजको भिडियो के के हुन्छ सबै देखाउने प्रयास गर्नेछौँ। अझै जोत्नुपर्ने त जरुरत थिएन, गोठ अहिले गोरु भएको गोठ त्यहीँ छ नजिकै, पछि टाढाबाट धपाउनुभन्दा अहिले जोतेर राखिदिउँ भनेर। सो हेर्दै गर्नु होला आजको भिडियो गाइज। भ्लग भर्खर स्टार्ट गर्नुको कारण भर्खर राम्रोसँग उज्यालो भएको छ, त्यही भएर पनि म चाहिँ पाका पोका बोक्दै आज एक्लै जाँदैछु है त। 3-4 दिन भ्लग चाहिँ कन्टिन्यू आइरहेको छ, सबैजनाले गएर हेरिदिनु होला। हाम्रो पुण्यको काम, हाम्रो उद्घाटन र हाम्रो पिकनिकको भ्लगहरू दिनदिनै आइरहेको छ, सबैजनाले गएर हेरिदिनु होला है त गाइजहरू। र मेरो यो पुरानो एकाउन्ट मैले साइडमा पनि राखिदिएको छु, त्यो पनि रिकभर भएको छ। त्यसमा चाहिँ मैले गाउँको हरेक गतिविधिहरू के के हुन्छ त्योहरू हाल्ने सोचमा छु अनि भ्लग चाहिँ यही च्यानलमा कन्टिन्यू आउँछ। सो हेर्दै गर्नुहोला आजको भिडियो मस्तले गाइज। आज चाहिँ घाम लाग्छ कि जस्तो लागिरहेछ, घाम लाग्यो भने झनै राम्रो। ल हेर्नु होला हालो जुवा बोक्दै गोरे गुरुङ आज तली फाँटतिर चलिदिएको है त गाइजहरू। अब काम त गर्नु पर्यो गाउँघरमा, फेरि पछि गरे नि अहिले गर्ने आफू नै हो, त्यही भएर अब कतिको सक्छ दिनभरि त त्यस्तै होला, भरे पानी सानी पर्दा यताउता गर्दा त त्यही त्यति धेरै होइन। ब्याडको लागि 3-4 ग्रा जोत्नको लागि गोरे गुरुङ झरिसकेको छ बेसीतिर गाइजहरू। ल गाइजहरू म चाहिँ खेतमा आइपुगेँ, हेर्नु होला खेत चाहिँ यस्तो छ, मकै चाहिँ यताको सबै गोठ अहिले यहीँ छ नि त, त्यही भएर पनि यहाँ मकै चाहिँ खाइसकेछ हेर्नु होला। वेट पोहोर पनि यसरी नै खाएको थियो, तर पछि आफै राम्रो हुँदो रहेछ। यो अहिले खायो नि पछि त राम्रै हुँदो रहेछ मकै चाहिँ। पोहोर यो टाइममा पनि खाइसकेको थियो, अहिले गोठ यहीँ नजिकै छ नि त, त्यही भएर पनि मकैको बिउ चाहिँ खाइसकेछ, तर पनि पछि राम्रो हुने रहेछ है त गाइजहरू। ल अब चाहिँ म उता गोठमा, गोठ चाहिँ यहाँ नजिकै छ, गोरु धपाउन जाँदैछु। गाइज म चाहिँ गोठ आइपुगेँ, तर गाई गोरुहरू चाहिँ सबै वनमा गइसकेछ, किनभने राति पानी परेको थियो नि त, त्यही भएर पनि अब यहाँ त्यति राम्रोसँग बस्ने ठाउँ छैन नि त, त्यही भएर वनतिर गइसकेछ। अब चाहिँ खोज्नुपर्ने हुन्छ है त गाइजहरू। ल यहाँ आइपुगिसकेछ। आमामा हेर्नु होला गोरुलाई चाहिँ पराल दिइसकेँ। अनि यहाँ म चाहिँ यो मल यसरी फिउज्याउँदैछु है त। ल अब म पनि खाना खान्छु, मैले चाहिँ ब्यागमा प्याक गरेर ल्याएको छु, अब खाना खाएर सुरु गरिहाल्छु। गोरु चाहिँ त्यहाँ पराल खाँदैछ है त। आज चाहिँ घाम लाग्ला जस्तो छ, हिजो 4-5 दिन एक हप्ता नै भनौँ मौसम चाहिँ कति नै खुलिरहेको थिएन। हिजो 4-5 दिनको लगातार पानी परेपछि आज बल्ल मौसम चाहिँ मजाले खुलेको छ। ल अब चाहिँ खाना खान्छु अनि काम सुरु गर्छु है त गाइजहरू। हालो पनि नयाँ छ, फेरि नयाँ नयाँ, सुरुमा गाह्रो हुन्छ, त्यसपछि सजिलो हुन्छ। गाइजहरू पुरा पराल खाँदै अब चाहिँ सुरु गर्नुपर्ने हुन्छ। टाइम पनि धेरै भयो, हेर्नु होला। यति मल चाहिँ मैले फिजाइसकेको छु। हेरौँ भरेसम्म कति जोत्नु सक्छ है त गाइजहरू। खेत चाहिँ त्यो अग्लो पर्खालबाट हो, हेर्नु होला। यता चाहिँ मकै छ, हेर्न सक्नुहुन्छ आजको मौसम। र सुरु गरेको है त, हालो नयाँ छ। हेर्नु होला, सुरुमा गाड्न गाह्रो हुन्छ है त, हेर्नु होला। हो बाबु, हो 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 हो। ल आजको काम सुरु गाइज, सुरु। हछु हछु। हो बाबु। ल गाइजहरू, अब चाहिँ चिया खाने बेला भयो, हेर्नु होला। यति जोतिसकेँ है त मैले, हेर्नु होला। यो एरिया अनि यताको एरिया चिसोले गर्दा स्वरै घोक्रो आइरहेछ। हिजो बिहान त सुकिरहेको थियो। यस्तै छ। ओहो हो। ल गाइजहरू, पराल खाँदै फेरि अब चाहिँ सक्यो है त, हेर्नु होला। खासमा 2-3 ग्राम मात्र जोत्ने भनेको, तर यो एरिया जोतिसकेँ है त। अनि तलको यो एरिया बाँकी, अब यो चाहिँ पछि वैशाख जेठतिर जोत्नु पर्ने हुन्छ। अब चाहिँ फेरि गाउँ जान्छु हालो सालो बोकेर। के गर्नु अब, बोक्नु त पऱ्यो फेरि, यतिकै छोडेर त भएन। ल गाइजहरू खाँदैछन्। बिहान मौसम एकदम दामी भएको थियो, फेरि अहिले हिजोको जस्तै पानी पर्ला जस्तो छ, हेर्नु त। यस्तो छ ड्रममा आकाश कराएको कराइ छ, हेर्नु होला। ल अब चाहिँ जान्छु है त गाइजहरू, टक्क लाएर। ओइस, सामान बोकेर जानुपर्ने रहेछ, हालो सालो जुवाहरू होइन, झोला सोला छ। ल अब पानी पर्नु लाग्छ, म चाहिँ गइहाल्छु है त गाइजहरू। स्वर लास्टै भयो मेरो। ल गाइजहरू, म चाहिँ हिँडेको है त। बल्ल 2 बजिरहेको थिएँ, तर के गर्नु, धेरै जोतेर पनि पछि झार आउने त हो, त्यही भएर अब उकालो छ बाटो, हालो सालो बोक्दा भरे टाइम 1 घन्टा जति लाग्छ, त्यही भएर म चाहिँ हिँडेको है त। ल है त गाइजहरू, अघि भ्लग इन्डिङ गर्न पाइनँ, भर्खर गर्दैछु। घर आएपछि पानी चाहिँ झन् ठुलो पऱ्यो, एकदमै ठुलो पानी पऱ्यो, आसिना पनि ठुल्ठुलो झरेको थियो। ल अब भिडियो के कस्तो लाग्यो? भिडियो एकदमै छोटो बन्यो, मेरो यो स्वरले पनि त्यति साथ दिइरहेको छैन। अब त्यो गोरु, त्यो खेत अहिले जोत्नु जरुरत त थिएन, तैपनि पछि जसरी नै जोत्नै पर्ने हो भनेर म चाहिँ जोत्न गएको आज भन्दै अब चाहिँ भिडियो सकाउन चाहन्छु। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, यो छोटो भिडियो भए पनि। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै अब फेरि अर्को भ्लगमा भेट्ने बाचा सहित म पनि बिदा हुन चाहन्छु गाइज। Bye bye, bye bye. अर्को भ्लगमा भेट्छौँ। Bye bye guys, bye bye, bye bye.